होइन, एउटा असफलता पछाडि अर्को असफल, अर्को असफलता पछाडि अर्को असफल पछाडि मान्छेले सफलता खोजिरहेको हुन्छ। त्यस कारणले के हो भने अब खोजिने सफलता भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो। यो ढिलो चाँडो यही हुन्छ। यसका लागि सबै देशका जनताहरू तयार हुनुपर्छ।
श्रम संस्कृति पार्टीलाई विरोध गर्ने दुष्ट शासकै भन्छु क्या म। तिनीहरूलाई के भन्न चाहन्छु भने यताबाट चड्याम उताबाट चड्याम दिएर सही ठाउँमा सही ट्र्याकमा ल्याउन चाहन्छु।
राजनीतिमा श्रम जोड्नुपर्छ र राजनीतिमा गफले मात्रै देश बन्दैन भन्ने एउटा यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ।
यो जीवन भनेको सुख दुःख, हाँसो आँसु र सङ्घर्ष बिचको एउटा यात्रा हो, सङ्गम हो। त्यही यात्रालाई बलियो बनाउन, देशलाई एउटा बलियो उदाहरण बनाउनको लागि हाम्रो श्रम संस्कृति पार्टीको जन्म भएको छ।
संस्कृति, प्रकृति र प्रविधि भनेर त्यसलाई चाहिँ देश निर्माणको एउटा माध्यम बनाइनुपर्छ, विषय बनाइनुपर्छ भन्ने यसको चाहिँ एउटा थेम छ।
र यो छोटो यो तिनटाको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
तर समग्रमा हामीले भन्नुपर्दा चाहिँ के हो भने श्रम संस्कृति पार्टीलाई दृष्टिविहीन, भिजनविहीन या यो कुनै दस्तावेजविहीन, कुनै यो राजनीतिक दर्शनविहीन भनेर भनिन्छ। श्रम संस्कृति पार्टीको दर्शन भनेको नेपालको संविधान 2072 हो। नेपालको संविधानले नेपाल बना भनेको छ, समाजवादले भनेको छ। नेपालको समाजवादले गरिबलाई घर दे, खानेकुराको ग्यारेन्टी गर, शिक्षाको ग्यारेन्टी गर, स्वास्थ्यको ग्यारेन्टी गर, रोजगारको ग्यारेन्टी गर भनेर 5 ग्यारेन्टी गरेको छ। त्यो 5 ग्यारेन्टी भनेको के हो भने आजसम्म यो अभ्यासमा कसैले पनि गरेन। यो गर्ने कुरा चाहिँ के हो भने श्रम संस्कृति पार्टी चाहिँ के हो भने उसको एउटा दर्शनको एउटा महत्त्वपूर्ण आधार भनेको राष्ट्र निर्माणमा हामी सबैको श्रम लाग्नुपर्छ र राष्ट्र निर्माणमा श्रम भइसकेपछि, श्रमदानको योगदान, श्रमदाताहरूको योगदान भएपछि, उनीहरूको चाहिँ रगत पसिना बगिसकेपछि त्यो भित्रैबाट त्यो मूल्यवान बन्न सक्छ।
भनेपछि श्रम संस्कृति पार्टीले कुरा गर्छ।
किनभने त्यहाँ चाहिँ के भने कुनै भ्रष्टाचार हुँदैन, आफ्नो रगत पसिना सहितको चिजलाई संरक्षण गरिन्छ, राखिन्छ, देशको बनाउने हुन्छ, हामी जनताले बनाएको हुन्छ, संसार सबै जनताले बनाएको हो, कहीँ पनि नेताले बनाएको संसार मलाई देखाउनु छैन।
विरोधीहरूको सातो जान सक्छ, जाओस्। तपाईँहरूको सातो जानु भनेकै हाम्रो श्रम संस्कृति पार्टी सफल हुनु हो। तपाईँहरूको विरोधले पनि हामी सफल हुँदैछौँ है भन्ने कुरा हामीलाई ध्यान केन्द्रित गराइरहेको छ। विरोध गर्नु सक्नुहुन्छ भने विरोध गर्नुहोस्, तर कसैको व्यक्तिगत जीवनमा आँच आउने खालको काम नगर्नुहोस् भन्न चाहन्छौँ। जय माटो, जय देश।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ इटहरीको यो उपमहानगरपालिकाको प्राङ्गणमा चाहिँ श्रमदान भइरहेको छ। विशेष गरी यहाँ यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ रामप्रसाद चौलागाई पनि यतिखेर हामीसँग श्रमदानमा सरिक भएर जोडिनु भएको छ। उहाँसँग हामी विशेष यही कुरामा कुराकानी छलफल गर्नेछौँ। सर नमस्कार।
नमस्कार, नमस्कार, जय माटो।
सर, आज तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो श्रम संस्कृति पार्टीको संस्कृति हो यो। यो हरेक नियमित हरेक शनिबारलाई श्रमबार मानिन्छ र त्यो बार अनुसार हामी उत्साहित भएर तोकिएका ठाउँहरूमा श्रमदान गर्न उपस्थित हुनेछौँ। यो एउटा राष्ट्र निर्माणको एउटा अभियान हो, नयाँ संस्कृति विकासको अभियान हो। राजनीतिमा श्रम जोड्नुपर्छ र राजनीतिमा गफले मात्रै देश बन्दैन भन्ने एउटा यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ।
यो संस्कृतिमा मनैदेखि लागिरहनु भएको छ तपाईँ, होइन?
हजुर, म लाग्दा त मनैबाट लाग्छ त, मनभन्दा बाहिरबाट होइन।
खासमा श्रम संस्कृति पार्टीको भिजन चाहिँ के हो तपाईँको विचारमा?
भिजन जम्मा जम्मी यसका अब धेरै आयामहरू हामीले बुझ्नुपर्ने हुन्छ, तर यसले संक्षेपमा भन्दाखेरि एउटा संस्कृति, प्रकृति र प्रविधि भनेर त्यसलाई चाहिँ देश निर्माणको एउटा माध्यम बनाइनुपर्छ, विषय बनाइनुपर्छ भन्ने यसको चाहिँ एउटा थेम छ।
र यो छोटो यो तिनटाको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
तर समग्रमा हामीले भन्नुपर्दा चाहिँ के हो भने श्रम संस्कृति पार्टीलाई दृष्टिविहीन, भिजनविहीन या यो कुनै दस्तावेजविहीन, कुनै यो राजनीतिक दर्शनविहीन भनेर भनिन्छ। श्रम संस्कृति पार्टीको दर्शन भनेको नेपालको संविधान 2072 हो। नेपालको संविधानले नेपाल बना भनेको छ, समाजवादले भनेको छ। नेपालको समाजवादले गरिबलाई घर दे, खानेकुराको ग्यारेन्टी गर, शिक्षाको ग्यारेन्टी गर, स्वास्थ्यको ग्यारेन्टी गर, रोजगारको ग्यारेन्टी गर भनेर 5 ग्यारेन्टी गरेको छ। त्यो 5 ग्यारेन्टी भनेको के हो भने आजसम्म यो अभ्यासमा कसैले पनि गरेन। यो गर्ने कुरा चाहिँ के हो भने श्रम संस्कृति पार्टी चाहिँ के हो भने उसको एउटा दर्शनको एउटा महत्त्वपूर्ण आधार भनेको राष्ट्र निर्माणमा हामी सबैको श्रम लाग्नुपर्छ र राष्ट्र निर्माणमा श्रम भइसकेपछि, श्रमदानको योगदान, श्रमदाताहरूको योगदान भएपछि, उनीहरूको चाहिँ रगत पसिना बगिसकेपछि त्यो भित्रैबाट त्यो मूल्यवान बन्न सक्छ।
भनेपछि श्रम संस्कृति पार्टीले कुरा गर्छ।
किनभने त्यहाँ चाहिँ के भने कुनै भ्रष्टाचार हुँदैन, आफ्नो रगत पसिना सहितको चिजलाई संरक्षण गरिन्छ, राखिन्छ, देशको बनाउने हुन्छ, हामी जनताले बनाएको हुन्छ, संसार सबै जनताले बनाएको हो, कहीँ पनि नेताले बनाएको संसार मलाई देखाउनु छैन। त्यो जहाँ जहाँ नेताले जनतालाई चाहिँ यो राष्ट्र निर्माणमा लगाउन सक्यो त्यहाँ मात्रै जनताले देश बनाए। जहाँ नेताले जनतालाई के राष्ट्र निर्माणमा लाउन सकेन त्यो हामी जस्तै अव्यवस्था भइरहेको छ र नेता आफै अव्यवस्थित छन्, देश आफै अव्यवस्था छ र यो सबै यही ढङ्गले फैलिएको छ।
र तपाईँ यो पार्टीमा प्रवेश गर्नुको मेन उद्देश्य चाहिँ के हो तपाईँको?
होइन, म यो पार्टीमा प्रवेश होइन, म त आबद्ध भन्न चाहन्छु।
ल,
होइन, आबद्ध भन्न चाहने उद्देश्य हुँदैन। हेर्नुहोस्, कुन दिन देश निर्माणमा योगदान गर्ने, सहयोग गर्ने, राष्ट्र निर्माणमा मेरो पनि योगदान रहोस्, इमान निष्ठा र आदर्शपूर्वक एउटा काम गर्ने पार्टी हो श्रम संस्कृति पार्टी। मैले बुझेको सार संक्षेप कुरा यति नै हो।
र यो पार्टीलाई खालि राई पार्टी पनि भनेर यहाँ भनिरहेछ, यसलाई चाहिँ क्लियर पारिदिनुहोस् न तपाईँ, यो राई पार्टी हो कि होइन?
होइन, राई पार्टी त अब होइन, यसका कुरा यसो हो। यसको कुरा के हो भने सुरुमा राजनीतिक पार्टीहरूमा पार्टी निर्माणका क्रममा त्यो एउटा जसले अलिकति प्रयत्न गरे हुन्छ उसका नजिकका साथीभाइहरू, आफन्तहरू, इष्टमित्रहरू त्यसमा सहयोग बनेर त्यो पार्टी स्थापना हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, नेवारहरूकोले अब नेपालको कम्युनिस्ट पार्टी नेवारहरूले स्थापना गरेका थिए, तर हुँदै हुँदै के भने आज सबैको साझा भयो। त्यसै गरी यो चाहिँ हर्क साम्पाङ लगायतका साथीभाइहरूले स्थापना गर्नुभयो। त्यसले गर्दाखेरि यो पनि आज के हो भने राष्ट्र देश पार्टी निर्माणको क्रममा छ। निर्माणको क्रममा काहीँ कसैले स्थापनाको सुरुवात गरोस् र के हो भने अरू कसैलाई यहाँ नआइज, नगर, न यो यसमा चाहिँ सहभागिता नहोस् भनिएको छैन। सर, हामीले भन्दा के हो भन्दाखेरि अब पार्टीले भोलि चाहिँ के भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ सल्लाहकार समिति बनाउला, होइन, त्यसमा सबैलाई समेटेर लिएर जाला। पार्टीलाई अब एकीकरण या पार्टीलाई अरू चाहिँ के भने विस्तार गर्ने क्रममा जाँदाखेरि सबैलाई समेट्दै लाने कुरा भएको छ। यसको दर्शन र यसको तपाईँको चाहिँ के भन्दाखेरि यसको मार्गदर्शन नै भनेको नेपालको संविधान हो भनिसकेपछि यो बाँकी कुरा यो फलानाको पार्टी चिलानाको पार्टी भन्नुको कुनै अर्थ औचित्य छैन। यसको एउटै कारण के हो भन्दाखेरि अहिले हेर्ने हो भने रासपा लगायतका अरू पार्टीहरूमा पनि कुन कुन पार्टीको कति कति पर्सेन्ट छ त्यो हिसाब नगरौँ। हामीले हेर्ने कुरा के हो भन्दाखेरि अहिलेको अवस्थामा देश निर्माणको महत्त्वपूर्ण योजना, भिजन, होइन, शिक्षा, स्वास्थ्य, अब यो र तपाईँको राष्ट्र निर्माणसँग जोडिएका कुराहरू चाहिँ के छन् भनेदेखि यो श्रम संस्कृति पार्टीमा छन्। त्यसैले यो सबै पार्टीको होइन, धर्मावलम्बीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, पार्टीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, विभिन्न चाहिँ सामुदायिक समुदायहरूले पनि त्यो फलानाको हो भनेर यसमा चाहिँ नजानका लागि यसलाई यसबाट विमुख बनाउनका लागि प्रयत्न गर्ने, यो भनेको चाहिँ ईर्ष्या हो। यो ईर्ष्या हो। यो के हो भने यो पार्टीको चाहिँ एकदम अहिलेको जुन प्रभाव विस्तार हो त्यसलाई रोक्ने एउटा यत्न हो, प्रयत्न हो, त्यो बाहेक अरू केही पनि होइन। धन्यवाद।
र थोरै सरै अलिकति जोड्न चाहे, अब मिसन होइन, अब 84 आउँदैछ स्थानीय चुनाव, मिसन 84मा अब के छ तपाईँको चाहिँ, अब यस पार्टीबाट के उठ्ने के छ?
होइन, पार्टीले दिएको जिम्मेवारी म पुरा गर्छु। अब यो सबै पार्टीको कुरा हो, अहिले व्यक्तिसँग जोड्ने कुरा हुँदैन यस्ता बारे।
भनेपछि पार्टीले तपाईँलाई दियो भने तपाईँ रेडी हुनुहुन्छ,
होइन, तपाईँ यो कुरा त भने पार्टीले दिएको जिम्मेवारी सबै म वहन गर्न तयार छु, म जहिले पनि तयार छु।
पुरा गर्न सक्नुहुन्छ, जनताको सबै दुःख समस्या पीडालाई
होइन, त्यो भनेको कुरा सुन्नुहोस्, त्यो कुरा त भोलि चाहिँ के भने पार्टीले दिएको जिम्मेवारी पुरा गर्छु, जनता समक्ष बाचा गरेका बाचा पुरा गर्न सक्छु, त्यो क्षमता मसँग छ।
तपाईँ पुरा गर्न सक्नुहुन्छ होइन?
सक्छु।
र हिजो मात्र तपाईँहरूको पार्टी अध्यक्ष अगुवाई श्रमदाता भएर चाहिँ सिंहदरबारमा चाहिँ वृक्षारोपण गरियो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, मैले हिजो उहाँले के हो भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीले देशका सबै सांसदहरूलाई सभामुख समेतलाई के हो भने श्रमदाता बनाएको छ। यसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो श्रम संस्कृति पार्टीको त्यो अभियानमा सहभागी भएकामा सबै पार्टीका सांसद र माननीयज्यू नेताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
र तपाईँहरूको पार्टी अध्यक्षको भिजन यता पूर्वदेखि सुरु भएको पश्चिम महाकाली दार्चुलासम्म चाहिँ तीव्र गतिमा अगाडि विकास भइरहेको छ। यति राम्रो काम गर्दै गर्दा पनि तपाईँहरूको पार्टी अध्यक्षलाई खालि विरोध मात्र गाली मात्र गरिन्छ नि, किन?
होइन, त्यो मैले अघि नै भनिसकेँ, त्यो पार्टी विरोध गर्नुको एउटै कारण के हो भनेदेखि यसको सम्भावना यति विस्तार भएर गयो, यसको प्रभाव यति विस्तार गरेको हो, त्यो प्रभाव र सम्भावना चाहिँ के हो भने त्यसले अरू सबै पार्टीलाई भित्रभित्रै असर गरिरहेछ। बाहिर देखाउने एउटा कुराहरू छ, उहाँहरू चाहिँ एकदम हाँसिराख्नु भएको छ, एकदम त्यो भित्र मन रोएर हाँसिरहेको एउटा अवस्था छ। यसमा के भने यसको प्रभाव यो ढङ्गले विस्तार भइरहेको छ। हेर्नुहोस्, अबको के हो भन्दाखेरि मुलुकमा अरू अरू सबै असफलताका होइन, एउटा असफलता पछाडि अर्को असफल, अर्को असफलता पछाडि अर्को असफल पछाडि मान्छेले सफलता खोजिरहेको हुन्छ। त्यस कारणले के हो भने अब खोजिने सफलता भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो। यो ढिलो चाँडो यही हुन्छ। यसका लागि सबै देशका जनताहरू तयार हुनुपर्छ। यति नै हो मेरो कुरा।
र अन्त्यमा 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले त के भन्दाखेरि यही हो, यो देशको एउटा चाहिँ सम्भावना भएको पार्टी, अनेक असफलताको बावजुद सफल हुने पार्टी, अनेक ईर्ष्या र द्वेषका विरुद्धमा आफ्ना सृजनाहरू पस्किने पार्टी, देश बनाउने पार्टी यही हो।
अन्तिम विकल्प भनेकै यही।
यसैमा लाग्नुपर्छ, यसैले गर्छ। यसले पनि गर्न सकेन भने यो देशमा गर्न सक्ने सम्भावना अरू भनेका चाहिँ के हो भने कता कताबाट प्रभावित परिचालित भन्ने अर्थ छ। यो कहीँबाट प्रभावित र परिचालित छैन, त्यसैले यसको सम्भावना बढी छ। यो राष्ट्रवादी पार्टी हो, यो सबैभन्दा राष्ट्रवादी पार्टी हो। यसका कारणहरू छन्, म कुनै दिन बनाउला।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्।
श्रम संस्कृति पार्टीलाई विरोध गर्ने दुष्ट शासकै भन्छु क्या म। तिनीहरूलाई के भन्न चाहन्छु भने यताबाट चड्याम उताबाट चड्याम दिएर सही ठाउँमा सही ट्र्याकमा ल्याउन चाहन्छु मेरो नेतृत्वबाट। यदि कोही सक्छ भनेदेखिको आओस्, च्यालेन्जका साथ आओस्। यो जीवन भनेको सुख दुःख, हाँसो आँसु र सङ्घर्ष बिचको एउटा यात्रा हो, सङ्गम हो। त्यही यात्रालाई बलियो बनाउन, देशलाई एउटा बलियो उदाहरण बनाउनको लागि हाम्रो श्रम संस्कृति पार्टीको जन्म भएको छ। पक्कै पनि यो पार्टीले, म बारम्बार भन्दैछु, इतिहास रच्दैछ। विरोधीहरूको सातो जान सक्छ, जाओस्। तपाईँहरूको सातो जानु भनेकै हाम्रो श्रम संस्कृति पार्टी सफल हुनु हो। तपाईँहरूको विरोधले पनि हामी सफल हुँदैछौँ है भन्ने कुरा हामीलाई ध्यान केन्द्रित गराइरहेको छ। विरोध गर्नु सक्नुहुन्छ भने विरोध गर्नुहोस्, तर कसैको व्यक्तिगत जीवनमा आँच आउने खालको काम नगर्नुहोस् भन्न चाहन्छौँ। जय माटो, जय देश। चम्किन छोडेपछि ताराहरू रित्तो देखिएको छ आकाश। भ्रष्टाचारको भारीले थिचेर थिलो थिलो बनेको छ धरती। बिरालोलाई दुधको साक्षी बनाएर चपाइरहेका छन् लज्जाको बर्गर महँगा रेस्टुरेन्टहरूमा सकुनी समयका दुष्ट शासकहरू, भ्रष्ट शासकहरू। यही अमिलो दृश्य देख्न नसकेर हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो। श्रमबाट देश परिवर्तन गर्छौँ भनेर उहाँले एउटा अभियान चाल्नुभयो। स्वतन्त्र कामहरू गर्दै गर्दा सारा जनताले साथ दिनुभयो। जब पार्टी खुल्यो तब जातिवादी र धर्मवादी ट्याग लगाइयो। यो सबै विरोधीहरू भ्रष्टाचारका भारीले थिचेका व्यक्तिहरू हो। यस्तोलाई चिर्नको लागि हामी अब श्रमदाताहरूको, हामी युवाहरूको जमात उत्रिरहेको छ। यो भेलाले पक्कै पनि देश परिवर्तन गर्छ। श्रम संस्कृति पार्टीले एक दिन अवश्य इतिहास रच्नेछ भन्न चाहन्छौँ। तपाईँहरू जो जो विरोधी हुनुहुन्छ श्रम संस्कृति पार्टीका विरोधीहरूलाई, एक दिन श्रम संस्कृति पार्टीले इतिहास रच्नेछ। हामी आम युवाहरू जागिसकेका छौँ, श्रममय देश बनाउनको लागि भनेर हामी लागि परिसकेका छौँ। प्रकृति संस्कृति प्रवृत्तिको अन्तर सम्बन्ध नै जीवन हो, यसैलाई आत्मसात गरेर हामी हिँडिरहेका छौँ।
यतिखेर चाहिँ इटहरी उपमहानगरपालिकाको यो हटिया बजारमा चाहिँ यतिखेर हामी उपस्थित भइसकेका छौँ र यतिखेर चाहिँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्र सदस्य ताजिना विष्ट। यसै विशेष कुराकानी गर्नेछौँ। नमस्कार,
हजुर नमस्कार
आज तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ?
सर, आज हामी सरसफाइ गर्दैछौँ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा। उहाँको नेतृत्वलाई साथ दिँदै यो श्रम प्रत्येक हप्ता चाहिँ हाम्रो श्रमदान हुने गर्छ र यो श्रम अभियानमा सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 9 स्थितमा रहेको यो बुधबारे र आइतबारे हटिया लाग्ने ठाउँमा सरसफाइ गर्दैछौँ हामी श्रम संस्कृति पार्टीका श्रमदाताहरूले। सर, यस्तो दुःख लाग्दो कहानी लाग्दो यो फोहोर छ कि स्वास्थ्यलाई कतिसम्म खेलवाड गर्नुभएको, यहाँका स्थानीय सरकारले किन ध्यान दिइरहनु भएको छैन? यहाँका जो हुनुहुन्छ यो हटिया लाइनका यहाँका व्यवस्थापक हुनुहुन्छ, ठेकेदार हुनुहुन्छ, उहाँको ध्यान नपुगिरहेको जस्ता बजार व्यवस्थापकज्यूहरूलाई यो यस्तो नगरिदिनु हुनको लागि अनुरोध गर्दछु म।
त्यही त, यो विशेष बजार व्यवस्थापकज्यूहरूलाई चाहिँ के भन्नुहुन्छ?
र
उहाँहरूले त यहाँ बजार उठाउँदाखेरि त पैसा उठाउनुहुन्छ होला होइन?
हो, पैसा उठाउनुहुन्छ, तर उहाँले त्यो बजारबाट उठाएको पैसाले चाहिँ आफ्नो पेट भर्नुहुन्छ जस्तो लाग्यो है। यो महसुस मैले गरेँ।
यो देख्दाखेरि, यहाँको वातावरण देख्दा
यो देख्दै गर्दाखेरि यति फोहोर छ र यहाँका जो जो हुनुहुन्छ व्यवसायीहरू, उहाँले पनि आवाज उठाउनु पर्ने हो। यो स्थानीय सरकारसँग गएर आवाज उठाउनु पर्ने हो, उहाँले पनि नउठाइरहेको उहाँहरूको पनि कमजोरी छ है, उहाँले पनि आवाज उठाउनु पर्ने हो। आज यति फोहोर न फोहोर यहाँ बिस्कुन गनाइरहेको छ, बिस्कुन जस्तो गरी गनाइरहेको दुर्गन्धमाथि नै फेरि अर्को पाल तिरपाल टाँगेर व्यापार गर्नुहुन्छ, यो गलत हो।
इटहरी भनेको त पूर्वको मुटु भनेर चिनिन्छ होइन?
मुटु हो नि, पूर्वको मुटु।
मुटुमै किन दुर्गन्ध यस्तो हेर्नु?
त्यही भनेको त यो यहाँ भनेको व्यवस्थापकीय कमी हो र चेतना नभएको हो क्या। चेतना नभएकै कारणले यस्तो भइरहेको छ। विशेष त म के भन्छु भने हाम्रो यहाँका जो नगर प्रमुख हुनुहुन्छ उहाँको नेतृत्व एकदमै फितलो भएको कारणले पनि हो। र हेर्नु न, यहाँनिर वार्ड नम्बर 9 को कार्यालय छ, हेमकर्ण पौडेलजी हुनुहुन्छ।
तपाईँहरूको नगर प्रमुखको नाम भनिदिनुहोस् त एकचोटि।
म यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु र आगामी दिनमा यो इटहरी 9 स्थित हटिया लाग्ने ठाउँमा चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदिनुहोस् भन्न चाहन्छु। यहाँले अन्यथा नसोच्नुहोला।
तपाईँले त यो सामाजिक अभियान त गर्दै गर्दाखेरि पनि तपाईँले आवाज उठाउँदाखेरि तपाईँलाई त पक्राउ पनि परेको थियो होइन?
अब हो नि, मलाई पक्राउ परेको देश र जनताको लागि बुलन्द आवाज उठाउँदै गर्दा मेरो व्यक्तिगत हितको लागि थिएन, नैतिक रूपमा नीतिगत रूपमा आवाजहरू उठाउँदै गर्दाखेरि मलाई हो मुख बन्द गराउन खोजेको थियो। त्यो मुख बन्द गराउन खोज्दै गर्दाखेरि झन् आफ्नो व्यक्तित्व विकास भयो भन्ने मैले महसुस गरेको छु र देश र जनताको हितको लागि अब कुनै बेला आवाज उठाउँदै भने म त्यो समस्याको समाधान गर्ने एउटा उच्च पदमा पुग्ने एउटा अठोट लिएर अघि बढेको छु सर। र यो श्रम संस्कृति पार्टीका श्रमदाताहरूले आज यो श्रम गर्दै गर्दा यो बजार व्यवस्थापनको यो फोहोर उठाउँदै गर्दा आगामी दिनमा भोलि फेरि पनि यो ठाउँमा दुर्गन्ध यसरी फैलिनु भएन। यहाँका व्यवस्थापक, यहाँका ठेकेदार, यहाँका नगर प्रमुख, यहाँका जो जो समितिका व्यक्तिहरू हुनुहुन्छ यो चाँडोभन्दा चाँडो निर्मूल पार्नु पर्यो। अघिसम्म यस्तो फोहोर थियो, अहिले यति धेरै हाम्रो जनमानसले
तपाईँहरूको खासमा पार्टीको भिजन चाहिँ के हो खासमा? तपाईँहरूको क्लियर पारिदिनुहोस् त, तपाईँले जानेको।
हाम्रो यस्तो प्रकृति संस्कृति प्रविधिको अन्तर्सम्बन्धै जीवन हो। यही जीवनलाई आत्मसात गर्दै आफूले चिन्दै, आफूले आफूलाई चिन्दै, आफू जबसम्म चिनिन्छ तब अरूलाई परिवर्तन गर्न सकिन्छ।
जब आफू राम्रो भइन्छ त अरूलाई पनि
आफू जबसम्म राम्रो हुन सकिँदैन अनि अरूलाई म परिवर्तन गर्छु है भनेर अरूलाई भाषण दिनु, अरूलाई ज्ञान दिनु भनेको त यो एकदमै गलत कुरा हो नि त।
गलत हो।
त्यही भएर आफू परिवर्तन भए देश परिवर्तन गराउन सकिन्छ, समाज राष्ट्र सबै परिवर्तन गर्न सकिन्छ। आमूल परिवर्तन चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा र वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूको नेतृत्वमा र हामी आम श्रमदाताहरूको सहयोगमा देश परिवर्तन सम्भव छ। अब विरोधीहरूलाई लाग्ला कि उहाँहरूको सातो जाला क्या, उहाँ सातो गयो भने म कल कल पनि भन्न चाहन्छु।
तपाईँ राई हो?
म छेत्री,
अनि तपाईँहरूको पार्टीलाई किन राई पार्टी भनिन्छ?
सुन्नु न, यो राई पार्टी भनेको चेतनाको कमी हो क्या। जसको जति सोच्न सक्ने बुझ्न सक्ने क्षमता छ नि उसले उति नै बुझ्ने हो। कैयौँ वर्षदेखिको अन्य अन्य दलहरू खुले, राजनीतिक दलहरू खुले, छेत्री बाहुन अन्य व्यक्तिहरूले खुले नि त। त्यति बेला कसैले यो पार्टी, यो जाति, त्यो पार्टी भनेन।
पार्टी भनिएन।
तर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीयज्यू त स्पष्ट सोच, प्रष्ट विचार, उद्देश्य लिएर अघि बढ्नु भएको व्यक्ति हो नि त। हामी देख्दै आइरहेका छौँ 12-15 वर्षदेखि अगाडिदेखिको उहाँले स्वतन्त्र अभियान चलाउँदै गर्दा धरानमा मेयर जित्नुभयो र सारा मानिसहरूले उहाँलाई साथ पनि दिए, दिएका पनि हुन्, हामी प्रष्ट देख्छौँ। र उनीहरूले नै अहिले विरोध गर्दैछन् कि किनभने उहाँहरूले ठगी धन्दा गर्न पाउनु भएन क्या, आफूले यो भ्रष्टाचार गर्न पाउनु भएन, त्यो कारणले विरोध गर्छन्।
भ्रष्टाचार गर्नु पाउनु भएन।
र ती भ्रष्टाचार गर्न नपाउने नेताहरूका कार्यकर्ताहरूले यो बेसी त उहाँहरूले विरोध गर्ने हो नि त। यो चाहिँ श्रम संस्कृति पार्टी जातिवादी पार्टी होइन, धर्मवादी पार्टी होइन, मानववादी पार्टी हो। मानव हितको लागि काम गर्ने एउटा सशक्त आवाज बनेर सशक्त युवामा शक्ति छ, युवामा सबै थोक जोस जागर हुन्छ है भनेर उहाँले एउटा ऊर्जा दिइरहनु भएको छ नि त। म पनि एउटा युवा हो, ममा किन ऊर्जा आयो भन्दाखेरि योभन्दा अगाडि कुनै पनि नेतृत्वकर्ताहरूमा, नेताहरूमा उहाँहरूको मलाई कहिले पनि खुबी मन परेन क्या। जसले पनि भाषण त गर्छन् नि त, भाषण गर्छन्, शासन गर्छन्, तर श्रम गर्दैनन्, जनतालाई दुःख मात्रै दिएको दिएकै गर्छन्। त्यही भएको कारणले
अरू पार्टी र यो श्रम संस्कृति पार्टीको भिजन चाहिँ कति फरक छ भनिदिनुहोस् त।
हजुर श्रम संस्कृति पार्टीको र आकाश र जमिनको फरक छ हौ। यति फरक छ कि अब अरूले भाषण र शासन गरेर चलाउँछु भन्छन् देश होइन, तर श्रम गरेर देश परिवर्तन गर्न सकिन्छ भनेर उहाँले एउटा श्रम अभियान चलाउनु भएको छ। त्यही भएर श्रम संस्कृति पार्टी चाहिँ एउटा देशको गर्विलो दरिलो खम्बा बनेर उत्रिँदैछ। तपाईँहरूले एक दिन यो पार्टी चाहिँ उच्च स्थानमा एउटा शिखर चुम्ने खालको पार्टी हुँदैछ। म भन्न चाहन्छु कि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा देश परिवर्तन सम्भव छ। म बारम्बार भन्दैछु, उहाँको नेतृत्वलाई तपाईँहरूले पनि फलो गर्नुहोस्, आउनुहोस्, हातेमालो गरेर हामी सँगै अघि बढौँ भन्न चाहन्छु। एकजना सरले भन्नुहुन्थ्यो क्या, नेपालका केही मानिसहरू यस्तो प्रविधिका छन् कि भेडाभन्दा पनि नगरको किराभन्दा पनि कमका छैनन् क्या भन्नुहुन्थ्यो। त्यस्तै नै यस्ता विरोधीहरूलाई त म भेडा होइन, अरूले भन्थे भेडा, म भन्छु नालीको किरा।
नालीको
यस्ता किराहरूलाई चाहिँ झापटै झापटले हानेर खेद्नुपर्ने, देश निकाला गर्नुपर्ने, पुरै यताबाट पनि यताबाट पनि झापटले कच्चाक र कुटकुट पार्दै।
ए झापटै झापट हानेर के विरोध गर्नेहरूले अहिले तपाईँलाई पनि यहाँ गाली आउन सक्छ, उहाँहरूलाई भेट्नुभयो भने यसरी नै।
आफै उनीहरूलाई त मसँग बोल्न सक्ने हिम्मतै छैन उहाँहरूलाई। जो श्रम संस्कृति पार्टीका विरोधी छन् नि, मसँग बोल्न सक्ने त हिम्मतै छैन। कोही यदि छ भनेदेखिको कोही पत्रकार मित्रहरू हुनुहुन्छ होला, नत्र भए कोही नै छैन। म भित्रको एउटा आत्मा छ, नत्र कोही छैन भन्न चाहन्छु। यो कुरा चाहिँ फेरि अब हाइलाइट गरेर मान्छेले बेसी ट्रोल बनाउलान्, तर हो म विरोधीहरूलाई चाहिँ झ्यापट्टै झ्यापट्टै
जसले राम्रो काम गर्छ, जसले देशको लागि काम गर्छ त विरोध आए केही फरक पर्दैन तपाईँलाई, होइन?
हो।
र अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनतालाई नमस्कार। श्रम संस्कृति पार्टीलाई साथ दिनुभएकोमा देश विदेशबाट जहाँ रहेर पनि देशलाई माया गर्नुहुने, आफ्नो ठाउँबाट आफ्नो तौर तप्काबाट सहयोग गर्नुभएको छ। कसैले श्रमदानबाट, कसैले सहयोग गरेर आर्थिक सहयोग गरेर, कसैले भौतिक नैतिक रूपमा साथ दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले यसै गरी साथ सहयोग श्रम संस्कृति पार्टीलाई दिनुहुन्छ भन्ने कुरामा अपेक्षा हामी गर्दछौँ। र विरोधीहरूलाई चाहिँ म झापड दिन चाहन्छु। झापड भनेको अब हातले मात्रै नभएर मुखले पनि झापड दिने बाचा गर्दछु।
कामले होइन?
कामले र झापड मुखले हातले नभएर कामले झापड दिन चाहन्छौँ हामी।
समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।